विशेष गरेर दार्जिलिङ महकुमा अन्तर्गत 15 नम्बर पोख्रेबुङ चामुङ समष्टि गत 3 महिना अगाडि यसलाई डिजल्भ गरिएको थियो। कतिपय साङ्गठनिक विषयवस्तुलाई हेरेर। अनि 3 महिना पश्चात गत 23 तारिक नोभेम्बरमा यहाँ आएर हामीले यहाँको सबै स्तरको प्रतिनिधिहरूसँग भेटघाट गऱ्यौँ र एउटा पूर्ण अङ्क कमिटी गठन हुनुपर्छ भन्ने हाम्रो विचार थियो, राय थियो। त्यसलाई नै हामीले अनुसरण गर्दै 2 हप्ताको समय दियौँ। अनि 2 हप्ता समय पश्चात आज 7 तारिक पोख्रेबुङ चामुङ समष्टिको पूर्णाङ्क कमिटी फेरि गठन भएर काम गर्न थालेको छ र आज उहाँहरूको कमिटी बनियो, जसमा हामीले 14वटा बुथ छ यहाँ, 14वटा बुथबाट हामीले जनप्रतिनिधिहरू लिएका थियौँ। उहाँहरूकै बुथमा मिटिङ राखेर दिएको नामहरूबाट कतिपय नामहरू हामीले माथिबाट पनि हामीले दियौँ र यहाँका एक पोख्रेबुङ चामुङको अनुहार जसलाई समाजले रुचाएका छन् उनीहरूलाई हामीले एउटा एडभाइजरको रूपमा, चिफ प्याट्रनको रूपमा पनि राख्यौँ। साथसाथै कतिवटा व्यक्तिलाई हामीले पदोन्नति गरेर महकुमा समिति र सेन्ट्रल कमिटीमा लगेका छौँ।
ज्यू, हेर्नुहोस्, तपाईँ आज तपाईँको सम्भाषणमा एउटा शब्द प्रयोग गर्नुभएको थियो, जुन शब्दमा तपाईँको 2021को चुनावको पनि एउटा सम्भाषणमा मेन्सन, यो 2000 चुनाव 21को विधानसभा चुनावको वार्मअप म्याच वा वार्मअप स्टार्ट गरिदिनु भयो तपाईँले?
यस्तो राजनैतिक दल हो, राजनैतिक दल भएपछि चुनावमा जानै पर्छ र हामी चुनावमा गइसकेपछि जानुको लागि कुनै पनि चुनावलाई हामी तयारी हुनैपर्छ। फुटबलको सिजनमा मात्रै प्र्याक्टिस गरेर हुँदैन, फुटबल सिजन नहुँदाखेरि पनि प्लेयरहरूले चाहिँ प्र्याक्टिस गरिरहनुपर्छ, नत्र भने स्ट्यामिना हराउँछ। त्यसले गर्दा यो स्ट्यामिना चाहिँ प्र्याक्टिस गरिरहेको।
मतलब यो स्ट्यामिना तपाईँको 2021को लागि रेडी गर्नुहुँदैछ कि जिटिएको चुनावको लागि रेडी गर्नुहुँदैछ?
अब अगाडि पञ्चायत चुनावको लागि पनि रेडी हो, जिटिए चुनावको लागि पनि रेडी हो, 2021को विधानसभाको पनि चुनाव हो। अब त्यहाँ के के चुनाव भेट्छ, अब टुर्नामेन्ट त गोल्ड कप पनि खेल्नै पऱ्यो, प्राइज मनी पनि खेल्नु पऱ्यो, सबै।